फर्स्ट हुन पनि सक्छ ओम्नी। यो म्यापहरू यति सबै दिइरहेछ। यहाँ फोर व्हिलको अब यस्तो गियर लिभरै हुन्छ। यो फोर लिभर यिनीहरूलाई ठ्याक्कै रेडी गरेर राखेको, बनाइभरि धुनाले रेडी गरेर राखेको छ होइन। यो र त्यसपछि टक्क सुत्नु मिल्यो। ल मनाङको ट्रिप हो होइन, अघि भनिसकेपछि चाहिँ हाम्रो धादिङ बेसीसम्म हुन्छ। धादिङ बेसीबाट चाहिँ कस्तो लागिरहेछ त हाम्रो ओम्नीको यात्रा कस्तो हुनेवाला छ?
एकदम खतरा हुनेवाला छ। फर्स्ट टाइम इन हिस्ट्री मनाङ जाँदैछौँ है।
हाम्रो बेड सेटअप पुरै भइसक्यो। त्यसको पातलीवन भिन्यार्ड रिसोर्ट नजिक आइपुग्ला हामी। यहाँ रोड बन्दैछ। आज चाहिँ रोड खाली खाली नै रहेछ, पुरै बवाल भइरहेछ रोडमा चाहिँ हिँड्नुलाई। हाम्रो चाहिँ रिडारा नयाँ इभी अफ रोड स्टिकरहरू पनि यहाँ धादिङ गएर पुरै यो सबै चेन्ज गर्नुपर्छ। यो गाडी चाहिँ खोइ ट्रायलमा ल्याएको हो कि कुनै अब यो भ्लगर सगरले दिया हो कि हो कस्तो हो थाहा भएन होइन। मजाले खतरा टेस्ट हानिरहेको छ। बाटो चाहिँ क्लियरली देखिँदैन। अब बिस्तारै। Hello guys, good morning and welcome back to the channel है। सबैजना सन्चै हुन्छ होला, म नि सन्चै छु। जापानबाट नेपाल आएपछिको मेरो फर्स्ट ट्रिप हुँदैछ। मैले अब धेरै भयो अब नेपालतिर खासै घुमेको पनि छैन। अब यसपछिको चाहिँ एउटा प्रोजेक्ट लिएर ओम्नीलाई चाहिँ हामी मनाङतिर जान सक्छौँ कि सक्दैनौँ भनेर हामी अब एउटा बेडमा कन्भर्ट गरेर हामीले बेडमा कन्भर्ट गर्ने भनेर उता अर्का त्यो फर्निचरमा लगेर राखिसक्यौँ गाडी। अनि आज चाहिँ अब बिहान भयो, म हल्का फुल्का फ्रेस भएर अब ओम्नीबाट जान्छु, त्यसमा त एक्सर्साइज छैन। अहिले चाहिँ म अर्कै गाडीमा छु, ओम्नीमा छैन फेरि। म चाहिँ अहिले पजेरो छु, 1997को पजेरोमा छु म। यसको बारेमा पनि म हल्का अब अहिले भनिहाल्छु। अब आज हाम्रो ट्रिपको बारेमा कुरा गरौँ। हामी चाहिँ यहाँदेखि अब सिधै आजको टार्गेट चाहिँ हामीले धादिङ बेसी राखेको छौँ। धादिङ बेसी गएर सबजना केटाहरूलाई त्यहाँ गएर भेटेर हाम्रो 17-18 जना छौँ। 17-18 जना हामी माथि जाँदैछौँ, कोही बाइकमा कोही गाडीबाट। गाडीमा चाहिँ फ्यामिली हुनुहुन्छ, दुईवटा फ्यामिली, अनि हामी ओम्नीमा 3-4 जना ओम्नीमा प्लस अरू बाइकमा जाने हो होइन। अनि त्यसपछि अब यहाँबाट धादिङ बेसी गएर बसिन्छ। धादिङ बेसीबाट चामेसम्म पुगिन्छ होला नेक्स्ट डे। चामेबाट हामी नेक्स्ट डे हाम्रो त्यहाँबाट ट्रेक हुन्छ। ट्रेक हामी बेस क्याम्पसम्म पुगिन्छ। बेस क्याम्पबाट माथि अर्को दिन तिलिचो घुमेर तिलिचोबाट ब्याक टु खाङसार हुन्छ होला सायद हाम्रो। त्यसपछि त अनि रमाइलो गर्दै आइन्छ। वहाँसम्म पुगिसकेपछि त सक्यो भन्ने हाम्रो टार्गेट छ। अब अर्को कुरा गर्दाखेरि चाहिँ अब हामीलाई मनाङ गइसकेपछि कतिको हाम्रो ओम्नीले साथ दिन्छ, त्यसपछि हामी अरू ट्रेक पनि गरिहाल्छौँ। ओम्नीको चाहिँ फर्स्ट ट्रिप हुनेवाला छ मनाङसम्ममा। मेबी युट्युब च्यानलमा चाहिँ अहिलेसम्म कसैको पनि आएको छैन होला होइन। ओम्नीको चाहिँ मैले देखेको छैन, सायद गएको छ कि छैन त्यो हाम्रो पनि थाहा छैन। मेबी फर्स्ट हुन पनि सक्छ ओम्नी, मेबी ओम्नी फर्स्ट पनि हुनसक्छ होइन। अहिलेसम्म चाहिँ अब हामीले त्यहाँसम्म ओम्नी लगेको खासै देखेको छैन। अब हामीले हल्का फुल्का भिडियो बनाउँदै पनि जानेवाला छौँ होइन। टिकटक यताउतामा भिडियो बनाउँदै पनि हाल्दै जानेछौँ, त्यसमा पनि अपडेट लिन सक्नुहुन्छ। प्लस यो चाहिँ युट्युबको लागि मैले बनाउने हो। युट्युबको लागि चाहिँ मैले बनाउँछु भनेर ओम्नीको माथिसम्म पुगिन्छ कि पुग्दैन, अब हाम्रो लास्ट भ्लगसँग हेर्नुभयो भने तपाईँहरूलाई थाहा भइहाल्छ होइन। हाम्रो अब 1-2 दिन गरेर त्यसरी भिडियो हाल्नेवाला छौँ। अब यो चाहिँ आज हाम्रो फर्स्ट डे धादिङ बेसीसम्म हुन्छ। धादिङ बेसीमा गएर रेस्ट गरेर त्यहाँबाट हामी अर्को दिनको लागि त्यही अघिको प्लान अनुसार गर्नेवाला छौँ। अनि अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ हामी पजेरोमा छु, 1997 पजेरो, 1997को म पजेरोमा छु अहिले चाहिँ। यो चाहिँ अति नै बवाले चाहिँ यसको बारेमा त कुरा नगरौँ, हामी ओम्नीमा जाने मान्छे, यो पजेरोको बारेमा हामीले अहिले डिस्कस गरेर काम छैन। अब त्यो जमानाको गाडी हो, यसको हल्का फुल्का ड्यासबोर्ड सिनहरू यताउता हल्का फुल्का भन्ने यस्तो छ। यो धेरै पुरानो हो, अब पहिलाको टाइमको यो म्यापहरू यति सबै दिइरहेछ। यहाँ फोर व्हिलको अब यस्तो गियर लिभरै हुन्छ। यो फोर लिभर, यो गियर लिभर भइहाल्यो, first gear, second gear, fourth gear, fifth gear, अनि त्यसपछि रिभर्स सबै भइहाल्यो होइन। यता पहिल्यै कम्पनीले दिइरहेको सबै नै छ, सबै ओभरअल यस्तो छ। भन्नुपर्दाखेरि चाहिँ सेभेन सिटरमा टक्क लगाएर गाडी, अहिले अब पुरानो गाडी त्यस्तो भने जस्तो उ त हुँदैन, यस्तो प्रकारको छ होइन। अब पहिला पहिला पावर विन्डोहरू चाहिँ यसरी आउने गर्थ्यो, अनि पावर विन्डै छ। अनि अब अरू त नर्मलै भइहाल्छ गाडीहरूको हुने सब एक्ज्याक्ट सेम हो। लगभग किलोमिटर हिसाब गर्दाखेरि गुडेको छ, हेर्नु होला। मैले सबै कुरा भन्नु पर्दैन, तपाईँहरूले हेरेर देख्न सकिहाल्नुहुन्छ। यस्तरी छ होइन। बाहिरको लुक भन्नुपर्दाखेरि चाहिँ यस्तो छ। धुनीलाई ठ्याक्कै रेडी गरेर राखेको, बनाइभरि धुनाले रेडी गरेर राखेको छ होइन। यो पजेरो लिएर पनि हामी कुन दिन जान्छौँ। अनि त्यसपछि अब टपिककै कुरा गर्न गर्दाखेरि चाहिँ अब यहाँबाट म निस्कि पनि सकेँ। यहाँबाट म घरबाट मुभ भएँ। मुभ भएर म अब सिधै ओम्नीबाट जान्छु, त्यहाँ के भइरहेछ। त्यसपछि म अब यसपछिको चाहिँ म ओम्नीकै भिडियो बनाउँछु। अब यसको बारेमा तपाईँलाई फुल डिटेल भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्नु होला, फुल डिटेल भिडियो लिएर नि म आइहाल्छु। अब यो लिएर पनि हामी छिटै एउटा टुर पनि हान्नेवाला छौँ होइन।
अब यो साथ दिनुभयो भने, तपाईँहरूको साथ सपोर्ट भइरह्यो भने त मैले उ गर्ने हो होइन, भिडियो बनाउने हो। अब हेर्नु तपाईँहरूलाई कस्तो लाग्छ, अब रिभ्यू चाहिन्छ भने भन्नु होला। यो बन्दैछ, यसको पनि प्रोसेसमै हो, ओम्नी जस्तै प्रोसेसमै हो यो पनि। अब यो चाँडोभन्दा चाँडो भइहाल्छ, कमेन्ट गर्नु होला चाहिन्छ भने। यसको बारेमा म फुल डिटेल भिडियो त्यस्तै गरी बेड सेड सबै लिएर उपस्थित भइहाल्छौँ है त।
A few moments later.
अब गाडी पनि पुरै फोहोर थियो, त्यही भएर धोएरै दिउँ भनेर म यहाँ धुन आएँ। अब धोएर दुईवटा फ्यामिली यसमा जानुहुन्छ, हामी त ओम्नीमै मुभ गर्नु भइहाल्यो होइन। अनि यस्तो चाहिँ अब यो सफा सफा गरेर अब माथि गएर ओम्नीबाटै भेट्छु सबैलाई भनेर म बसिरहेको छु। धोएर म पनि यो निस्किन्छु, एकछिन भाइले मजाले घोटिरहेको छ। अनि धोइधाइ भइसकेर म यहाँबाट निस्किन्छु। ल हाम्रो चाहिँ टक्क लाएर यो ओम्नी भ्यानलाई चाहिँ हामीले टक्क बेडमा कन्भर्ट गरिसकेको छौँ होइन। अब हामी चाहिँ यहाँबाट तिनजना छौँ, माथिबाट एकजना वाइफ आउँदैन। कस्तो लागेको छ दाइ हाम्रो बेड?
ए दामी देखेछ।
एकचोटि सुतेर देखाइदिनु त बेड कस्तो हुँदैछ।
यहाँ सुत्नु चाहिँ एकदम मेहनत छ यसमा।
टक्क चप्पल खोल्नु पऱ्यो, टक्क लाएर ल
टक्क लाएर
टक्क लाएर यस्तो गर्यो बेड बन्छ, त्यसपछि टक्क सुत्नु मिल्यो। ल एकचोटि सुतेर कतिको खुट्टा मिल्दो रहेछ मिल्दैन रहेछ ओम्नीमा हेरौँ त।
गाइड ल चिल है।
ल टक्क लाएर सुतेर देखाइदिनु। ल ल ल चिल हो। ल खुट्टा अलिकति सिधै गरेर देखाउनु त कतिसम्म पुग्छ। अलिक पछाडि जानु न, पछाडिसम्म छ त।
ठ्याक्कै मलाई त पुग्छ भाइ, म 5-6 को लागि त यति हुन्छ।
ल 5-6 को लागि पुगिरहेको छ हाम्रो चाहिँ। अब मनाङको ट्रिप हो होइन, अघि भनिस पनि सकेँ मैले। अब टक्क लाएर दाइ हामी पहिलाकै राराकै ग्रुप, अब दुईजना चेन्ज, रारा ग्रुप पनि हामी तल गएर भेट्नु। हाम्रो चाहिँ आज ओम्नीमा टक्क लाएर बेड पछाडि भइसक्यो होइन। अब यहाँबाट हामी हिँड्दैछौँ।
जुत्ता राख्ने?
ल सुत्दै है त। ल अब यहाँबाट टक्क हामी अहिले चाहिँ ठ्याक्कै हामी दहचोक रोडमा छौँ।
ए छैन छैन, ल ल ल
दहचोक रोडबाट हाम्रो चाहिँ यो ठ्याक्कै दहचोक रोड भयो। दहचोक रोडमा हामीले उता अगाडि फर्निचर थियो, त्यो फर्निचरबाट बनाएर यहाँबाट हामीले सेटअप हानेर हामी अगाडि बढिसक्यौँ। हाम्रो चाहिँ अब सिधै ट्रिप भनेको चाहिँ मनाङ गएर आज चाहिँ हाम्रो धादिङ बेसीसम्म हुन्छ। धादिङ बेसीबाट चाहिँ हामी भोलितिर मनाङतिर पुगिन्छ होला सायद। अब चाहिँ हामी हिँडिसक्यो। त्यो गाडी तपाईँहरूले देखिसक्नुहुन्छ, अगाडिको भ्लगहरू हेरिसक्नु भएको हुन्छ होइन। त्यो चाहिँ हाम्रो पुरै ओम्नीमा हाम्रो सर गयो होइन। यसको चाहिँ फेरि पावर स्टिङ लो गाह्रो छ काट्नलाई, त्यही भएर अलिक फोकस चाहिँ अलिक बढी नै गर्नुपर्ने हुन्छ। स्कर्पियोमा जस्तो सहिलो हुँदैन, यसमा चाहिँ अलिक गाह्रो हुने भएर म चाहिँ धेरै सुट गर्दिनँ पनि होला, सकेसम्म त गर्छु, नसके त अब के नै गर्न सकिन्छ।
म सुत्दा सुत हानिदिन्छु।
ल हामी चाहिँ अब यसरी टक्क बसिरहेछौँ।
रहेछ।
अब चाहिँ टक्क हामी चाहिँ अब यहाँ मास्क सास्क लाउनु पर्ने हुन्छ। ओम्नीमा एसी पनि छैन होइन, एसी नभएपछि हाम्रो चाहिँ फेरि जहिले यही हो, रारा जाँदाखेरि पनि हामी यत्तिकै थियौँ हामी।
अनि
अनि अब आजको दिन पनि हामी यत्तिकै छौँ, टक्क हिँडिरहेछौँ। कस्तो लागिरहेछ त हाम्रो ओम्नीको यात्रा कस्तो हुनेवाला छ?
यस एकदम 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 खतरा हुनेवाला छ हाम्रो ओम्नीको राइड चाहिँ है। अब फर्स्ट टाइम इन हिस्ट्री मनाङ जाँदैछौँ है। अब हामी स्कर्पियोमा त जो पनि गइहाल्छ है, हामी चाहिँ ओम्नीबाट ट्राई गर्दैछौँ। के हुन्छ कसो हुन्छ अपडेट दिउँला। तपाईँहरू चाहिँ ओम्नी छ अनि तपाईँहरू पनि जान सक्नुहुन्छ भनेर हामी प्रुभ गरेर देखाइदिन्छौँ है नेक्स्ट टाइम।
तपाईँहरू चाहिँ सानो गाडी छ, मनाङ मुस्ताङ जान गाह्रो भइरहेछ भने अब हाम्रो भिडियो हेरेर जान सकिन्छ सकिँदैन तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ। अब यहाँ चाहिँ अलिकति हामीले चाहिँ टक्क बेड अघि मैले भनि पनि सकेँ, टक्क हाम्रो बेड सेटअप पुरै भइसक्यो। त्यसको लागि हाम्रो ओम्नीलाई माथिसम्म पुग्नको लागि चाहिँ सबैले प्रे गरिदिनु होला है त। हाम्रो ओम्नीको भित्रको भ्यू देखाउनु यहाँ गणेश भगवान् हुनुहुन्छ। टक्क हाम्रो यो ड्यासबोर्ड, अब यो अब यस्तै हो, एन्ड्रोइड छैन हाम्रो ओम्नीको। टक्क लाएर यहाँ एक्सिलेटर ब्रेक क्लच सबै छँदैछ। शरण दाई त्यो पछाडि हाम्रो यस्तो यो टक्क सेटअपमा अब यहाँ मान्छे बस्नुहुन्छ। टक्क लाएर हामी यहाँबाट हिँड्यौँ, अगाडि अगाडितिरबाट मुभ हुँदैछौँ। यो हाम्रो ओम्नीलाई म अहिले अलिक पर गएर तेल हाल्नु हाम्रो फ्युल गर्नै पर्ने हुन्छ। त्यो फ्युल गर्ने ठाउँ गएर भेटिहाल्छु तपाईँहरूलाई है।
One eternity later.
ल अब चाहिँ हाम्रो ओम्नी टक्क लाएर नागढुङ्गाबाट तल मुभ भइसक्यो हामी, तपाईँहरू सबलाई थाहा नै छ होला यो 3 नम्बरमा है। अनि त्यसपछि यो तपाईँलाई टक्क यो तलको रोड हामी तलतिर लागिसक्यौँ, नजिक पातलीवन भिन्डिया रिसोर्ट नजिक आइपुग्ला हामी। यहाँ रोड बन्दैछ, राम्रो हुँदैछ। अब यो ओम्नी जस्तो गाडी चाहिँ अब मनाङ पुग्ने हो कि नपुग्ने हो भन्ने कुरा हो होइन। यो पहिरो गएको ठाउँ तपाईँहरूलाई थाहा छँदैछ होइन। आज चाहिँ रोड खाली खाली नै रहेछ, पुरै बवाल भइरहेछ रोडमा चाहिँ हिँड्नुलाई होइन। टक्क लाएर हाम्रो चाहिँ रिडारा नयाँ इभी अफ रोड भेहिकल भनेर टक्क निकाल्यो। हामी ठ्याक्कै सुरुङ मार्गनिर आइपुग्यो होइन। अब यहाँ केटाहरू सब सुतिरहन् मस्त। कस्तो लाग्यो है?
एकदम मजा भने यस्तो भाइब्रेसन भइरहेछ कि होइन, मजाले खाएको चाहिँ सब पच्छ।
अब टक्क हामी अलिकति अगाडि गएर जावा कफीमा गएर भेटिहाल्छौँ होइन। अलिकति गीतलाई चाहिँ सानो बनाऊँ। हाम्रो अर्को स्कर्पियो चाहिँ नागढुङ्गातिरै अड्क्यो जस्तो छ, खै त्यहाँसम्म देखेको छैन है।
यहाँसम्म तुवानो लागेको छ।
अब चाहिँ हामी ट्याक्क सुरुङ मार्ग अगाडि आएर एकछिनदेखिको जाममा टक्क लगाएर जाममा अड्किरहेको छौँ। अब हाम्रो भ्यान चाहिँ बसिरहेको छ, यो पुन्टे भ्यान।
अब यसलाई हामीले स्टिकरहरू पनि यहाँ धादिङ गएर पुरै यो सबै चेन्ज गर्नुपर्छ। यो अब यत्तिकै लियो, यत्तिकै लिएपछि यत्तिकै भइरहेछ। टक्क यहाँ नाम लानुपर्छ। हाम्रो बेडमा टक्क केटाहरू यस्तरी मस्त सुतिरहन् आनन्दले पछाडितिर। ऊ त्यहाँ दाइ हाम्रो अर्को स्कर्पियो चाहिँ लगभग पछाडि धेरै माथि नै छ जस्तो, उता माथितिरै होला। यो अस्ति नै पहिरो गएको ठाउँ चाहिँ उता झ्याप्पे खोला चाहिँ उता पर भयो। अनि यति तलबाट यो अहिले बाटो पुरै कन्स्ट्रक्सनले गर्दा चाहिँ बबाल जाम भएर चाहिँ अस्ति नै यहाँ पनि पहिरो आउँछ भने माथि पुरै रोकेकै छ होइन, टक्क लगाएर पुरै रोकेछ। ल अब चाहिँ जाम खुल्यो, अब भित्र गएर बसौँ। अब चाहिँ हामी जामबाट मुभ हुने बेला भयो। यता अगाडि यस्तो छ, टक्क खुट्टा यस्तो राखेर सुत्न पाइन्छ हाम्रो बेडमा। देख्न सक्नुहुन्छ यहाँ टक्क। टक्क हाम्रो ओम्नी रेडी भइसक्यो खाल्टाखुल्टीमा, यस्तरी हाल्नुपर्छ। यता चाहिँ अलिकति विचार पुऱ्याउन सकेन क्यामेरा हेरे भएर। यो गाडी चाहिँ खोइ ट्रायलमा ल्या हो कि कुनै अब यो भ्लगर सगरलाई दिया हो के हो कस्तो हो थाहा भएन होइन। मजाले खतरा टेस्ट हानिरहेको छ होइन। अब हाम्रो रिटाराको नि हेरौँ अगाडितिर। अब चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि माधुबेसी पुग्न पुग्न लाग्यो, स्कर्पियो रोकिरहेछ टक्क। हाम्रो यहाँ मनाङ राइडको लागि चाहिँ हाम्रो टक्क यहाँनिर छ, हल्का पानी हाल्दैछन्। अब यसपछि हामी यहाँबाट उखु जुस खाएर खाजासाजा खाएर हामी यहाँबाट मुभ हुन्छौँ। हाम्रो अब दाइ आउँदै हुनुहुन्छ अगाडिबाट आउँदै हुनुहुन्छ होला। अब एकछिनमा हामी भेटिहाल्छौँ उहाँलाई पनि, सँगै जाने हो। आज धादिङ गएर बसिन्छ, धादिङ बेसीबाट भोलि चाहिँ हाम्रो मुभ हुन्छ है। अब टक्क हामी खाजासाजा खाएर यहाँ हामी उखु जुस, यतापट्टि उखु जुस पाउँथ्यो, उखु जुस खाएर यहाँबाट मुभ हुन लागिसक्यो। हल्का भिडियो सिडियो बन्दैछ। अब यहाँबाट हामी र अब अगाडि के छ भने पुच्छर बजार हुन्छ होला, पुच्छर बजारमा गएर हामी रोक्छौँ। धादिङ छेउनी पुलबाट हामी यता राइट लागेर आज हामी धादिङ बेसी जान्छौँ। धादिङ बेसीबाट हाम्रो सबै केटाहरूलाई भेटिन्छ। अब खाजासाजा खाएर हामी टक्क माधबेसीतिर हिँड्यौँ। माधबेसीतिर लाग्यौँ हामी चाहिँ। लाइट पनि ठिक ठिकै रहेछ, हामीले लाइट खासै चेक गरेको थिएन, लाइट पनि बवाल बलिरहेको छ। अब यहाँबाट सर हावा, अब खासै अहिलेको जस्तो तातो पनि हुन्न होला, बाटो चाहिँ क्लियरली देखिँदैन। अब बिस्तारै नै पुगिन्छ होला, धादिङ बेसी पुग्दाखेरि कति बज्छ हामी भनिहाल्छौँ होइन। अब यस्तै छ, साउन्ड अलिक क्लियर आइरहेको छैन होला।
ल रात परिसक्यो है।
हामी चाहिँ टाइममै धादिङ आइपुग्यौँ। अब यहाँबाट एकछिन बसेर केटाहरू भेटेर भोलिको लागि रेडी गरेर भेट्छौँ है त।